गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लौ आस रहडी बाजौ गरौँ गाैण्याभेट, लौ आस रहडी बाजौ गरौँ गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर, लौ आस पुइ तम लगै कार्यक्रम गाैण्याभेटमाइ दिनभरिकी थकाइपटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्तरै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाइ दिनादिन बसाइ मिन्ज्या 8 बजेबठे
कार्यक्रम गाैण्याभेट। बौलियाको कली हो कि मान्स हुन इसा, छानछानी रे बानबानीका छन् कसा कसा। संसारको सृष्टि गद्या भगवान हुन, आँखापट्टि बादिबरे खितिराइछ हम। अनार मान्सकी जसी राक्षसको रूप, बाँचुन्जेल गरिरख्या अपराध खुब। मान्स भई मान्सका जसो काम गद्दो नाइ पस्या, दया माया भुली गया राक्षस हुन पस्या। झानौ भन्या तीर्थस्थल, गद्दो भन्या धर्म, इजा बाबा त्याग्दो पस्या काँ गया हो शर्म। को हुनु आफ्नो चेला, को हुन् चेला परा, ब्या गर्यो इजबुवा छाड्यो जति भया भरा। नै कसैका दुःख धेक्का, नै कसैका मर्म, यै कलिजुगका मान्स नै दया नै धर्म। नै कर्म नै धर्म हुन्या, नै ज्ञान नै श्रद्धा, कसरी खुललो भगवान यो आँखाको पर्दा। विदेशको सिको लिया वृद्ध आश्रम खोल्यो, इजा बुवा बुढेसकाल तसै भित्र ठेल्यो। नै इजबुवा सेवा पाउना बुढेसकालमा, सब हुनै हुन् इजा बुवा आफ्ना पालामा। आँखामा पट्टी ब हो कि अज्ञानका काना, आँखापट्टि नभयाले इसा क्याकी हुना। नै जोगी भिक्षा पाउनो, नै गाई पाउनो घाँस, हुन्या बुवाका नहुन्या चेला इस्याइ हुन्ना नाश, हुन्या बुवाका नहुन्या चेला इस्याइ हुन्ना नाश। अर्जुन मल्ल ठकुरीजीका यिनी देउडा गीतसितै नमस्कार, नमस्कार रे सब्बै सब्बैलाई साइना अनुसारको ढोक दिया संग्यौ कार्यक्रममा गाैण्याभेटबठे। आज लगै हम गाैण्याभेट लेबर तमरा माझमा दिनादिनकी जस्या उपस्थित भइग्या। यै बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरैछ भण्या मै हुँ कार्यक्रम चलौन्या दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे हमलाई तम रेडियोका बैन्डबठे सुन्ना छौ। सुदूरपश्चिम तस्याइ कर्णाली प्रदेशका भौतै गाउँठाउँमा सुन्ना छौ। तै बाहेक और माध्यम लै छन् हमलाई सुन्न्या। हाम्रो अनलाइन छ धेक्या www.melaulinews.com भन्ने तमले अंग्रेजीमा सर्च गर्यो भने ताँबठे लगै हम बोल्लौँ। तस्याइ हाम्रो पात्रो भन्ने धेक्या एक फोल्डर हुन्छ, तै फोल्डरमा तमले रेडियो भन्ने वाँ जाइबर रेडियो मेलौली तमले अंग्रेजीमा हाण्यो भने वाँ लगै बोल्यौँ। तस्याइ फेसबुक पेज छ, फेसबुक आइडी छ, तन दुईबठे हम लाइभ भइरह्यौँ भने युट्युबमा लै कार्यक्रम गाैण्याभेटलाई सुन्न मिलन्छ रे सुणुन्छौ भन्ने हमले आशा विश्वास गरिरहेछ।
मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो। सबै सबैलाई थाहा छ। एक बार सेवा गर्दा मौका सबै सबै दिया। यो पञ्चेश्वर गाउँपालिका वडा नम्बर 3 कुलमा छ। भौतिनीका गरगहना ग्यारेन्टीका साथ बनाउनान। एक बार तम सेवा गर्दा मौका दिनै हो भन्ने हामीले आशा विश्वास गरिरहेछ। आज लगै हम तमनसित कुरोडी कहानी जोड्ला, तमले पठाएका देउडा गीत वाचन गर्ला। विशेष गरिबर अब दिनभरकी थकाइपटाइ मेट्या प्रयास हम लगै गद्यौँ संग्यौँ। दिनभर घोगा लाइबर बसाइ मिन्जा थकाइपटाइ लागिरह्यो हुन्थ्यो क्या, तै थकाइपटाइ मेट्या प्रयास गर्ला। अब उसरी औरतिर काम लगै हुनौ, दैनिकी काममाले गया हुनौ, कोही अहिले अहिले घरी नर्या हुनौ, कोही बटाइमन छौ, कोही अहिले पुगबर हात गोडा धुन अर्या हुनौ त अब नानानी मौ त तुराडी खानपिन पकाइबरे खाइबरे मजाले टुकटुक नलै होइर्या हुनौ संग्यौ। तमनसित साधुखा गर्ला। सबै सबैलाई निम्तो भयो, सबै सबै आस्या गाैण्याभेटमा। सुरुवातमा एक निको देउडा गीत तमरा माझमा रखाउँ। हम थोडा बेरमा आउने हौ, रेडियो छाडी काहीँ जन गया।
ए हो मैना ओ काफल पाकन्ना न्याउली बासन्ना, काफल पाकन्ना न्याउली बासन्ना, मेरा पहाड गुराँस फुलन्ना, मेरा पहाड गुराँस फुलन्ना। ए सौरै लागली यसुवा तेरी, सौरै लागली यसुवा तेरी, धुरु धुरु आँसु बगन्ना, धुरु धुरु आँसु बगन्ना। रंगी बिरंगी फुल फुलन्ना, हो रंगी बिरंगी फुल फुलन्ना, वन पाखा कोइले झुलन्ना, मन मेरो हलो उदास, मन मेरो हलो उदास, कसरी उदासी दिन बितन्ना, कसरी उदासी दिन बितन्ना। काफल पाकन्ना न्याउली बासन्ना, काफल पाकन्ना न्याउली बासन्ना, मेरा पहाड गुराँस फुलन्ना, मेरा पहाड गुराँस फुलन्ना। सौरै लागली यसुवा तेरी, सौरै लागली यसुवा तेरी, धुरु धुरु आँसु बगन्ना, धुरु धुरु आँसु बगन्ना।
हजुर हजुर, काफल पाकन्ना सम्राई लागली धुरु धुरु आँसु बगन्ना। पक्का लगै निको गीत तमले सुन्या। विशेष गरिबर अच्याल काफल पक्या समय छ। हुनाइ त बेलीपोर धिकाइयो, बयालो चल्यो, डाल पड त हिसाबले काफलको त पहतै पाड्ला के हुन हो। अब काहीँ काहीँ काफल निजर्क्याइ होर्या हुन, काहीँ धिक्या घोगा लौने चटारो लगै छ, काहीँ केही काहीँ केही छ, जसो लगै होलो। कुरडीकानी जोड्ला धिक्या माया प्रेम राखराख्या भन्नौ सबै सबैलाई। 9868795255 को बाटो तमले होइबर आयो भने पक्का लगै कुरडीकानी जोड्यौ संग्यौ। पल्ला खण्ड नरेशजी छन् धिक्या बडा मुस्कानका साथमा बैर्यान गमगमना होइबर कोही आइर्यान तनलाई स्वागत गर, पुइ मारला फस्का भन्न र्यान। लौ ठिकै छ, पल्ली मै उन संगिनलाई स्वागत गद्दो, पुइ तमले पठाएका मै देउडा गीत लगै वाचन गद्दे हुँ। नमस्कार हजुर।
नमस्कार दाइ।
कहाँबठे को बोल्ला छौ संग्यौ?
भागेश्वरबठे सरस्वती साउद बोल्ला रे दाइ।
भागेश्वरबठे सरस्वती साउद भण्या धिक्या।
हजुर दाइ।
सरस्वतीजी, भागेश्वर कै ठौरबठे बोल्ला छौ?
हजुर दाइ।
भागेश्वरका कै ठारबठे बोल्ला छौ ब?
रूपालबठे बोल्ला रे दाइ।
रूपालबठे बोल्ला छौ धिक्या?
हजुर दाइ।
आज पल्लीकै दिन आयाको छौ धिक्या गाैण्याभेटमा?
हजुर दाइ, पल्लीकै दिन आया हुँ दाइ।
इसम्म कहाँ हराइरैथ्या पुइ तम?
काहीँ नै हरायो दाइ, कहाँ गया हुँ दाइ।
कहाँ ब भन्नाले कहाँ हो त, कहाँ ब भनेको?
काँ ब गया हो भन्ना थ्या, आजि काँ ब निग्या उन त धेक्या। काँ ब जन गया हाँ संग्यौ, यी गौण्याभेटमा आया भन्नौ सब्बै सब्बैलाई। जति लगै संगी आउँछौ धेक्या, माया लागन्छ तमरो, तमरो माया तम लागन्छ, तमरो माया हम लागन्छ रे हम लगै ऐतर बड्डाउँ, माया प्रेम रहिरहन्छ। यो बसाइ मिन्जाको बेला छ, थकान मेट्या प्रयास हमरो रुन्यो धेक्या, हमरी भाषा संस्कृतिको संरक्षण गद्दु पडन्छ भन्ने मान्यता हमरो लगै हो रे। आजि कोइ आइर्यान पुइ हाँ। नमस्कार हजुर।
हेलो।
हजुर, को बोल्या संग्यौ, कहाँबठे?
शिवनाथ 4 सोलखोलादेखि प्रेम महता बोल्या दाइ।
कहाँबठे को भण्या अब संग्यौ?
शिवनाथ 4 सोलखोलादेखि प्रेम महता।
शिवनाथदेखि नाइ रे, शिवनाथबठे प्रेम महता धेक्या।
हजुर।
निका छौ प्रेमजी?
निका छौँ हजुर, तै निका?
हम लगै ठिकठाकै छौँ रे। क्यारन छौ कामकाज, कतिमा पढन्छौ ब?
पढाइ दाइ 12 मा।
12मा पुगया हौ तसो भयाले धेक्या।
हजुर।
अब त परीक्षा लै आउनार्या हुनान पुइ नजिक नजिकै।
हजुर।
कसो हुन्ना छ तयारी, ठिकठाकै हुन्ना छ ब?
हजुर, ठिकै हुन्ना छ।
ठिक ठिकै गद्दु पड्यो तयारी धेक्या।
हजुर।
अब एक दिन एकले सोध्थ्यो भणो, परीक्षाको तयारी कसो गद्दा छै बा भण्थ्यो भण रे, जुत्ता धोयो होला, कपडा धोयो होला, झोला धोयो होला रे, अब मुन्डाका रौँ कट्टा छन् भण्थ्यो भणो धेक्या अब।
हजुर।
तसो जन गर्या, परीक्षाको तयारी भणको पढ्डु हो, प्रश्न कसा आउन्या हन्, उन कस्या लेखलो भन्या तो तयारी गद्दु पडन्छ धेक्या।
हजुर।
लौ पुइ लौ, कार्यक्रममा आइरहेछ धेक्या, झिक्कै लामी कुरडीकानी त जोड्डै थ्या रे, ताँ पढाइमा लै धेक्या थोडा उ होलो, तै हिसाबले झट्ट झट्ट कोसेलो दियो पुइ टाप हो ब।
हजुर। हातकी मेहेन्दी लाई मेरा दादा कि दारिम, हातकी मेहेन्दी लाई मेरा दादा कि रन्जी निर्गुनीले बैसे बखतकी। दारिम दाइ पार्टी खाया संगी भोका, क्यामेरा भयो, क्याकी दिए धोका। जिन्दगी आयो, निर्गुनी लागि आरो। हजुर दाइ।
कठै कठ माया प्रेममा अच्याल अच्यालै पड्या रहेछ अब धेक्या।
नाइ, नाइ दाइ, गीत मात्रै हो।
पुरै भितरला बुवा तक्क र्यान भण्डर्यान कि अब यही आउन्या 2-3 महिना पैदर त जस्यालै ब्या गरिदिनु पड्यो, कसो हुनु पर्यो सोच्चर्यान धेक्या।
नाइ, नाइ।
लौ लौ, कार्यक्रममा आया, बहुत बहुत धन्यवाद छ, छुट्टिनौ पुइ।
हजुर, नमस्कार।
लौ नमस्कार, प्रेमजी आइरथ्या, कुरडीकानी जोड्यो रे देउडा गीत सुणाइबर उन लगै निग्या। सागर ओझाजीले देउडा गीत लेखिराइछ, बैतडी जिल्ला मेलौली नगरपालिका 6 गाजरी रतामटा उनरो घर हो। कसैका लट्ठी लै नाइथिन, कसैका छन् कार, गाैण्याभेटमा आयौं दादा, गद्दौ नमस्कार। तलतिर महारुद्र, बीच मठैराज, परिवारको परिचय दिनौ गाैण्याभेटमा आज। बुवा छन् हेडमास्टर चन्दनपुर स्कुलका, इजा मेरा बगौली छन् सदाफल झालका। गाैण्याभेटको माया मिठो कति कति, पाँचजनाको परिवार, दुई भाइ एक दिदी। भगवती माताको कृपा गरिराइछ छाया, मेरो नाउँ सागर भयो, दिदीको नाउँ माया। भाइ बहिनीमा जेठा दाइ हुन्, नाउँ दिपेन्द्र, एकै मेरा दिदी हुन्, गया पराई घर। निकरी गरिखया दिदी, बुवाको नाउँ रख्या, इजा बुवाको नाउँ रख्याले सुख शान्ति पाया। थलाभरि भुटी ल्याया, काक निकालया, दुःख जन मण्या दिदी, दाइ भाइको छ माया। चेलीले पराई घर जानु, रनु छ चेलाले, इजा बुवा झर्किग्या दिदी, तमरी सोराइले। प्रकृतिको नियम कसो, जानु पराई घर, गाउँ बदलिन्छ, ठाउँ बदलिन्छ, बदली जान्छ थर। नजिकै छ घर दिदीको, काँडा छ पसल, इजा बुवाको आशीर्वाद सधैँ हौ सफल, इजा बुवाको आशीर्वाद सधैँ हौ सफल। बहुत बहुत धन्यवाद छ सागर ओझाजीलाई, आफ्ना घरकी पुरा धेक्या बिखती भण खोल्लाइ थ्यो। बहुत बहुत धन्यवाद छ। तम लगै आउना दिनमा फोन गर्या हाँ सागरजी, तमरो माया ममता बहुत छ, बहुत माया गरन्छौ, गीत लेखी पठाउँछौ, बहुत खुसी लागन्छ। बहुत बहुत धन्यवाद छ। यही बेला कोही संगी पुग्या पुइ हाँ, मुइ उनलाई भित्रै बोला। हेलो, नमस्कार हजुर।
घाट धुला दलिदियो, घाटै धुला दलिदियो। दियो सुवाडै सुन्याले, सुवाडै सुन्याले।
मेरो पराली दियो, सुमन मेरो पराली दियो। यो सुकुराइमा चुन्याले, सुकुराइमा चुन्याले। सुड्याली ढल्यो धानकै बालो, सुड्याली ढल्यो धानकै बालो। बालो सुकन झिक गौ जुन, सुकन झिक गौ जुन। गौ जुन सुमेराइ जसो दुखी कर्म, सुमेराइ जसो दुखी कर्म। कर्म सुख सैका हौ जुन, सुख सैका हौ जुन। हजुर दाइ।
हजुर, निको गीत सुनाइबर को पुग्या अब काँबठे?
हजुर दाइ, भागेश्वरबाट गोमती ठकुराइ छु दाइ।
कठै कठै, आज त पल्लीकी मिन्जा कोसेलो दिइहाल्या दिग्या।
हजुर दाइ।
निका छौ गोमतीजी?
हजुर दाइ, निकै छौँ, तम सब निका?
हम लगै सब ठिकठाकै छौँ, गेदामेदा लै ठिकठाकै हुन्ना दिग्या?
हजुर दाइ, टकटकाना झलझलाना छन् दाइ।
पक्का लगै, जस्या तम गाउण्याभेटमा फोन गरिसक्या पैथर तम गीत गाउँछा त गेदामेदा कसो भन्नान, प्रतिक्रिया कसो दिनान ब?
हजुर दाइ, ठिकै दिनान दाइ, धिक्या निकोइ भन्नान, ठिकै दिनान भन्नु पर्छ दाइ धिक्या।
फोन गर गर, निको रहेछ, बढिया रहेछ भन्नान दिग्या?
हजुर दाइ।
बुढा कि भन्नान ब?
बुढा लै ठिकै भन्नान दाइ।
पक्का लगै। तसो भयाले सब घरमा खुसी छन् दिग्या?
हजुर दाइ।
और ऐल क्याद्दा थ्या पुइ, खानपिनी खाया हो कि आब खन्या हो कि कसो होइरहेछ ब?
नाइ दाइ, पकाउन लारे भन्नु पर्छ दाइ, तमले खाया
हम लगै आबै खान्यौ, तमसित कुरडीकानी जोडिसक्या पैथर दिग्या।
हजुर दाइ।
कार्यक्रममा आया, गीत लगै सुनाइहाल्या पुइ, छुट्टिनौ र अब आउना दिनमा आस्या पुइ, हाँ।
हजुर दाइ, नमस्कार।
लौ नमस्कार। यै बेला गोमतीजी आइरैथ्या, कुरडीकानी जोड्यो रे निका गीत उनले सुरुवातमा सुनाइबर निग्या। तम लगै इसरी देउडा गीत सुणुन्या भ्याले आस्या हाँ। बसाइ मिन्जाको बेला छ, चार बात फस्का गर्ला, उत पैथर तमले कोसेलो दिया पैथर टाप नाइ कि ब तसरी आस्या भन्नु। अब तमले बहुत माया गरिबर देउडा गीत लै लेखी पठाइराखन्छ, तमरा देउडा गीत लै हम बेला बेलामा वाचन गर्दै गद्दौँ। मदन भण्डारी चन्दनजीका देउडा गीत छन्। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 6 रोडीदेवल भुइस्यौँ उनरो घर हो धेक्या। भौतै दिनकी भलाकुसाली भन्या शीर्षक हालिबर उनले देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई। छल्कन्या कर्णाली नदी हान्नी काली छाल, भौतै दिनमा भेट भैछ क्या छन् सबका हाल। मन रुन्छ चिन्ताले हजुर धेकी कली चाल, सबजना सुकेराइ होला याँ त छन् बेहाल। पानी खाइजा वनका भैँसी चर्खा भैँसी वन, आफ्नो भण्नो को छ भन्छौ काँ डुलन्छै मन। मनका कुरा मनै छन रहड मेटिनो नाइ, दुःखमा सँगको साथ दिन्या भेटिनो नाइ। कुटु कुटु मुठो खान्छ हिँड्द जान्छ पोली, सम्झन्छु गयाका दिन जहर खाउँ कि गोली। भौतै दिनमा सार भैछ गरौँ भलाभली, अन्कोसोइ जमाना आयो क्या बौलिनी कली। आग लागि फैसन डना धेक्दा कि लाज भयो, पैसाइदेखि भेष फेद्दा पैसाइको राज भयो। कसा दिन अया भन्छा कसा अया साल, जैका छन् अगौत्या भायौ उइकी मालामाल। जमाना फेरिया आब जाँता त जाँता हलिबली, क्या रंग धेकाउनु पसी धन्न तेरी कली। देउ छाड्यो पितर छाड्यो, छाड्यो माटी धर्म, उसैकी जय जयकार जैका उल्टा कर्म। घर छाड्यो घरबार छाड्यो सर्या बसाइ माल, जुणी छाड्यो जन्यु छाड्यो यो छ कली चाल। आँगणो घागरो छाड्यो, छाड्यो गलबन्दी, गौँ छाड्यो गोरबच्चा छाड्यो मान्स भया अन्धी। 100 साल उमर भया क्या क्या धेकिन्या थ्यो, समयको अभाव भयो क्या क्या लेखिन्या थ्यो। एक कुरडी अर्खी गद्दौ हिँड्द बट्यै रुन्या, रञ्चन दाजुका गीत पोर मैले सुण्या। बुवाका यादमा हजुर लेखिराइथ्यो गीत, सँगै खेल्यो कठैलाडी मेरा बुवासित।
आज साथ टुटी गयो छुट्या जोडीदार, काल बैरी निष्ठुरी रैछ टुट्यो देउडा तार। जो मान्स हौसिया हुनो उसै लन्नो काल, राबिना मौराको दादा बुराइ छन हाल। तमरा मनका व्यथा मुइले बुझिलिया, दुई गीत लेखदिया कठै दुखी गर्यो हिया। तम हौ देउडाका राजा सोराडका शान, हौसिया रहडी बाँझ तम हौ महान। तमरा व्यथा मेरा व्यथा एकै छन हाल, घरको सयानो जडो लैग्यो बैरी काल। जिउसुकी माछीको काँडो जिन्दगी जेल भयो, कसैकी फुलकी भाडी कसैकी खेल भयो। कालीको छल्कन्या छाल जाली रुमाल धोया, धुइकति रोयौन्या रैछै रोया दैव रोया, धुइकति रोयौन्या रैछै रोया दैव रोया। बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 6 रोडीदेवल भुइसे उनीहरू घर हो। उनले भौतै निका गीत लेखिरहेको थियो, भौतै दिनकी भलाकुसाली भन्ने शीर्षक हालिबर देउडा गीत लेखी पठाइरहेको थियो। बहुत बहुत धन्यवाद छ मदनजी। आउना दिनमा लै आस्या देउडा गीत लेखी पठुना रह्या। तमरो यो माया ममता हमलाई निरन्तर इसरी मिलिरहने हो भन्ने हामीले आशा विश्वास गरिरहेछ। यही बेला कोही सँगी आइरहन, मुइ आज उनलाई स्वागत गर्दौ। हाँ, नमस्कार हजुर। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। थोक्कै जोरले बोल, कहाँबठे को बोल्ला छौ ब?
मुइ पञ्चेश्वरका चौरलीबठे रोहित चन्द बोल्ला रे दादा।
तमरो आवाज त नान्नानै सुनिना छ संग्यौ, थोक्कै जोरले बोल्ला पुइ। कठै कठ, थोक्कै जोरले बोल भन्ना थ्यौ, क्या गो उन्जा त फोन काटिग्यो। आजि आइरहन पुइ यहाँ कोही सँगी, मुइ स्वागत गर्दौ। नमस्कार हजुर।
74 का चुनावमाइ प्रतिस्पर्धी भया, 131 भोट नपाई भूकम्प हारिगया। 2079 माइ आजि चुनाव आयो, मेयरको टिकट आजि भूकम्पले पायो। भूकम्प पार्टीको नाउँ भीमबहादुर चन्द, होसो फाम गरिहालन्ना पढेका छन् छन्द। नौगढाका जनताले भोट दिई जितायो, मेलौलीको नेता बनाई नगरमा पठायो। ओ नेता भूकम्प नेता कार्य सफलता, यी आशामाइ बसेका छन् तम जिताउने जनता। पार्टी साटी भाडा राखी मेलौलीका मेयर, जुन गर्या भ्रष्टाचार नै शराब बियर। गद्दु छ तमुले काम राम राज्य सरी, काखा पाखा जुन गर्या सबै बराबरी। आबका 5 वर्षकीलाई तमलाई शुभकामना, गलतका विरुद्धमाइ गरिहाल्या सामना। जस्या तस्या विकास गर्या घुँडामाइ हात राखी, 5 वर्षमाइ सकिहाल्या जुन रख्या बाँकी। सबै सबै जित्या भायौ शुभकामना तमलाई लै, निकै काम गर्ला भणी आशा छ हमलाई लै। जितेका भणी मथिमणि जुन भया, सबैकी अयाका रोट्या एकलै जुन खया। ऐलास हर्याका नेताऔ हरेस जुन खया, खबरदारी गद्दै रया जितला दोसर्या। पार्टी पुटी तति गर, काम गर आब, गाैण्याबाटी भणिरौला, सुणिहाल्या हाम, गाैण्याबाटी भण्ला हम, सुणिरह्या हाम। हजुर, हजुर, ढोक सलाम।
कठै कठ, गाैण्याबाटी भणिरखला, सुणिहाल्या हाम दिख्या।
हजुर, गाैण्याबाटी कभै कभै तपाईँ हामीबाट सचेत गद्दै रौला रे सुणिरह्या भन्दा।
अब इसो लै हो कि गौण्यामाइ त हमरै कुरडी भन्नान भणिबर नेता कोही कोही सुन्न्या लै नाइ हन् क्या।
हो रे, अब सुन्नु पड्डे हो भनेर कोही हुन्न, अब आफन्तहरू सबै सुन्ने नि, अब सुन्नबाट खबर पुग्ने भयो भने।
जहाँबठे लै भ्याले नसुन्या लगै खबर त पुग्जालो। लक्ष्मणजी बोल्ला छौ क्या?
म लक्ष्मण बोल्ला रे, आज बहुत दिन पछि बोल्ला रे, निका छ हजुर?
हम त ठिकै छौँ, तम त बहुत दिन पैथर यार, यहाँ त बहुत मान्स के भन्ना थे, काहीँ माइत गया कि भन्ना थे तमलाई त?
नाइ, नाइ, माइत त खासै नाइ जानु, म बहुत वर्ष होइगयो, माइत 18-20 वर्ष होइगयो रे।
तसो भ्याल त ससुरा को हुन्, सासु को हुन्, भुलिग्या हुना पो अनार दिख्या।
थोक्को थोक्को अब ससुरा टोपी हाल्ल कन्दारी, वो टोपी झिकाएर मात्रै पछाड्नु भनी, रे, टोपी त काम गए।
पक्का लेखै। ऐल क्या दा थ्या अब खानपिनी खाया कि अब खन्या कि कसो छ?
नाइ, नाइ, म त सियो हो रे, सिगो हो, म झट्टै सिजन हौ।
कठै कठ, तसो भ्याल त ऐल सीबर रेडियोमा फोन लगाया, फोन लै लाग्यो
दिख्या। सिरे हो हुन्छ, हजुर, सीबर मैले भने गाैण्याभेट आएर सुने रे, तपाईँ फोन लगाउन प्रयास गरेर लाग्यो आज हुन्छ।
लौ, खुसी लाग्यो, घोगा सोगा लै लगाइसक्या बनाइ?
हजुर, घोगा लगाइहाल्यो, हजुर, लगाइहाल्यो।
लौ, खुसी लाग्यो। केही छ कि आजि कोसेलो?
एउटा गीत गाइदिनु, हँ? मासु भातले क्यार हमरा दिन, खाइछन् मासु भात ल्याएर। बजेटमाइ हात मार ओ नेताउ असुल जस्तै बजेटमाइ हात मार। मासु भात नाइ दिना घर घर बिजुली ल्याउना मासु भात नाइ दिना। विकासमाइ लाइदिना मासु सरापको रुपियाँ विकासमाइ लाइदिना। विकास बाँडी दिया भ्रष्टाचार नगरिबर विकास बाँडी दिया। बोलेको सुनिदिया तम जितौले जनता बोलेको सुनिदिया। हजुर, हजुर।
बहुत बहुत धन्यवाद छ लक्ष्मणजी। अब आउना दिनमा आस्या, आजको लेखा छुट्टिनौ पै हाँ।
नमस्कार, हजुर, नमस्कार।
यही बेला लक्ष्मण बिष्ट सदाबहार आइरैथ्या, कुरडीकानी जोड्यो रे, बडा रहडी संगी छन् उन। जुन जालै औनान त उन्जा मान्सनका कान ठाडा होइजनान धेक्या, क्याकि कुरडीकान लगै देउडा गीत लगै खासै भन्ने भए तै हिसाबले मान्स धेक्या बहुत खुसी हुनान उनरा अयाबटे। अब देउडा गीत वाचन गद्दौ पुइ तमरा माझमा, याँबठे लै हम देउडा गीत सुणाउने हौँ। बिरुवाराम लुहारजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका 8 कोटीगाउँ बसन्तपुर लेक घर हो। उन विशालपुर माविका शिक्षक हुन्। गिदरानलाई सम्मान भन्ने शीर्षक हालिबर देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ बिरुवाराम लुहारजीलाई। गिदरालाई सम्झे आज, आज आयो पालो, इतिसम्म इसा ज्वान भुलिरैथ्यौं मै सालो। जनज्वानले सोराडका मेला रमाइराइछ, हमरी संस्कृति बचाई नाम कमाइराइछ। गिदरा बर्तोला जोशी, घर हो जोशी बुङ्गा, देउडा खेल काँ हुनान भणी लाइरखान सुँगा। पिपलकोटका शालीभान तिताबै रन्छन, देउडा खेलका बीच बस्या निका छन् भन्छन। कोटी गाउँका मोहन बिष्ट, वाइका करण राम, असुरका रामदत्त आइल पडी फाम। बारु बस्या राजु साउद, गिदरा हुन् महिला, पुरुषसित गिद हल्ला जाँत धेक्या पहिला। रोमला साउदलाई धेक्या शिवनाथ गिद हल्ला, खेलाडीलाई धेक्या मुइले उनलाई पुरस्कार फाल्ला। देगी जाँत ठुला खेल सुरत नेगी देका, लालीजीलै वाइका हुन् गीत हाल्लु पसेका। दानी धनाडी धेक्याको हो परमल्चन सुण्याको, नाइ भुल्लु उनरा अर्थ उन ज्वानले भण्याको। एक गिदरा अर्खा थिया जैसित थ्या जुङ्गा, दुर्घटनामा पड्या उन त घर हो जोशी बुङ्गा। तिनै गिदरालाई आज हार्दिक श्रद्धाञ्जली, दे जाँत शिवनाथ मेला याद आउँछे झलझली। सबै गिदरालाई मेरो सम्मान छ हात जोडी, मेरा गाउँका मेलानमा पडिजाउ तमरी गोडी। गाैण्याभेटमा क्याइ नाइ औना मै असरा लाग्दौ, तमजसा गिदरा बठे दुई चार गीत माग्दौ। मेरो रैबार भणिदिया यिन गिदरासित, तमजसाको मतलब छैन क्या भणौ कैसित। मै तमलाई सम्झ्याको छु सोराडकी शान, सरकारले दिनु पड्या तमनलाई सम्मान, सरकारले दिनु पड्या तमनलाई सम्मान। बहुत बहुत धन्यवाद छ बिरुवाराम लुहारजीलाई, बहुत निका गीत लेखिरहेको थियो। विशेष गरिबर उनले धेक्या गिदरा जन जाँत भयो, जाँतनमा धेक्या ठुल्ठुला मेलानमा देउडाका बीच गिद हल्लान, ठुला ठुला अर्थ हल्लान, अर्थ खोल्लान चलेका धेक्या देउडिया गिदरानका बारेमा उनले देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। पक्का लगै धेक्या हम कार्यक्रम गाैण्याभेटमा कलाकारसित कुरडीकानी गद्दौँ धेक्या गीत गाउने कलाकारसित त हम इसो समय मिल्यो, समयले कति साथ दिन्छ तै अनुसारले जन देउडा खेलका बीच गीत हल्लान उनसँग लै हम कुरडीकानी जोड्ला धेक्या प्रयासमा छौँ। जति जति सक्यो आफ्ना तर्फबटी हुने प्रयासमा हम छौँ। तैकी लेखा तम सबैको साथ सहयोग माया ममता मिल्यो भन्ने हमले आशा विश्वास गरिरहेछ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो, सबै सबैलाई थाहा छ। अब तमरा माझमा एक देउडा गीत राखौँ, हम थोडा बेरमा आउन्यौ, रेडियो छाडी काहीँ जन गया। हजुर, हजुर, यै भौतनिका गीत पछा आजि लगै स्वागत छ सबै सबैलाई गाैण्याभेटमा। तमसित कुरडीकानी जोड्यौं, तमले पठाएका देउडा गीत वाचन गद्यौं। आजि कोइ ऐर्यान पुइ, हामै उनलाई स्वागत गर्याल्लौ। नमस्कार हजुर।
कसी होली आज भोलि ए मेरी मनकला नदुखाए मन। मै जन्म्याकी थलीला मेरी माया पिरिमा ए मेरी पियारी सम्झिरहे भुलै जना। रात सपनी दिन विपनी ए मेरी मनकला नदुखाए मन। आउँछे झला झलीला मेरी माया पिरिमा ए मेरी पियारी सम्झिरहे भुलै जना। आउँछे झला झलीला मेरी माया पिरिमा ए मेरी पियारी सम्झिरहे भुलै जना। हजुर, हजुर, नमस्कार।
नमस्कार हजुर, हजुर, नमस्कार। काँबठे को बोल्ला छौ ब?
मै कर्णालीबठे झलक मायाल बोल्ला रे हजुर, आराम छ अब?
हम त ठिकठाकै छौँ, मनकलालाई सम्झँदा सम्झँदा आया पुया दिग्या।
हजुर, हजुर, गीत मात्रै हो रे।
अब बुहारीले सुन्याले आज खनाइ मिल्यो कि नाइ मिल्यो भन्ने मुइलाई चिन्ता हुनुपर्छ।
मैले यी त घर आयो, यी त गडाइतिर आयो रे भण्डारो, अब रेडियो सुन्नार हेर, अब जोर गर्दै भए कल हुन्छ अब अलि।
पक्का लगै, कल होइग्या लगै मिलाहाल्या क्या भन्नान, परालो आगो भन्नान क्या।
हजुर, हजुर।
खुसी लाग्यो झलकजी, कार्यक्रममा आया, सुरुवातमा गीत सुनाइहाल्या धिक्या।
हजुर, हजुर।
अब आउना दिनमा आस्या पै, घरलाई जा पै, बुहारीसित कुरडीकानी मिला धिक्या।
हजुर, हजुर।
छुट्टिनौ पै।
लौ पै नमस्कार।
लौ पै नमस्कार। यै बेला झलकजी आइरथ्या, कुरडीकानी जोड्यो, सुरुवातमा निको गीत सुणाइबर उन लगै निग्या, बहुत बहुत धन्यवाद छ। मै देउडा गीत वाचन गद्दौ। धनसिंह धनाढ्यजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 5 डोसेरा घर हो, अच्याल पन्जाब छन्। बजिरयै गाैण्याभेट पहाड रे माल, लौ सुण कि कसा छन् परदेशीका हाल। परदेश नौकरी गद्दो कसैको नाइ भर, हाडमासु सेटका दैला हन्स हुन्छ घर। पानी लै किरबरे खानो फ्रिजकी दैछ, घर छाडी परदेश आया इसोइ हुन्या रैछ। घरबारी छाड्नै पड्यो साउबैरीको ऋण, कठै लाडी कामैको लाग्दा कामैको जेदा गर्मी लग्या दिन। देशमा सुख शान्ति नाइथी राजा मर्या पछा, घरकी याद झिक्कै आउँछे काली तर्या पछा। सोचेर सम्झेका बेला मनमा लागि दिक्क, भारतकी नौकरीले खनाइ लौनाइ ठिक्क। छुट्टी मिल्या घर आउँलो औन्या वैशाखमा, सम्झना जन्म्युन्या इजो पिठीका भाइबैना, सम्झना जन्म्युन्या इजो पिठीका भाइबैना। बहुत बहुत धन्यवाद छ धनसिंह धनाढ्यजीलाई, भौत निका गीत लेखिराइथ्यो। तस्याइ सुरज कोलीजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 रत्याल कोपर्या उनरो घर हो, अच्याल मुम्बई नासिक छन्। लेक फुल्या लेक बोराउँछ, गैरी फुल्या मेल, मायाकी हौसियाइ रैछै धन्य तेरा खेल। बनबसाकी पक्की पुल किल ठोक्या घनले, तुइ रुनी है आँसु ढाली मै रुनौ मनले। लाउखौ भन्या उमेरमा नासिक बास भयो, कलकलाउँदो यो जवानी नमरी लास भयो, कलकलाउँदो यो जवानी नमरी लास भयो। बहुत बहुत धन्यवाद छ सुरज कोलीजीलाई भौत निका गीतकी लेखा। तसै मनोज मल्लजीले देउडा गीत लेखिराइछ। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुल घर, अच्याल दिल्ली हरियाणा छन्। घर छुट्यो घरबार छुट्यो छुटिगई पियारी, मन टुट्यो मायाजाल टुट्यो सुकिगई जिउ बैरी। बाटामा कमलको फूल कति सुन्दर लाग्गो, छुट्टिगो जन्म्या देश आँखा आँसु बग्गो। आँखा आँसु सुकिगया प्यारीकी यादमा, मन बैरागी पागल हुन्छ दिल्लीकी रोडमा। नेपालमा काम छैन जान पड्यो इन्डिया, घर मेरी सुवाकीलाई सिन्दुर किन्दिया। एक दुखै अर्का दुखै सारा संसारमा, सबैको किस्मत हेद्दो भाग्य अनुसारमा, सबैको किस्मत हेद्दो भाग्य अनुसारैमा। बहुत बहुत धन्यवाद छ मनोज मल्लजीलाई भौत निका देउडा गीतकी लेखा। तस्याइ तपेन्द्र सिंह धनाढ्यजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 5 डोसेराका मान्स हन् उन। यो संसार चल्याको रैछ सारा विश्वासमा, कै दिक्क लाग्दैन होलो एक्लै निश्वासमा। दुई हातकी दशौंलाकी ताली लै बजन्छे, आफू जन्या दुनियाँ लाटी आफूलाई सुचन्छे। नै कोइ गरिब नै कोइ धनी प्रभुका ऐतर, होस फरक दुनियाँ पछा बिगड्या पैथर। विश्वास रयैन भन्या संसार शून्य छ, रात दिन चल्याका चलै प्रभुकी धन्य छ। विश्वास रयैन कतै पापी संसारमा, सबैले फल भोग्दा हन कर्म अनुसारैमा। पल्लीका जमाना निका विश्वास राखन्थ्या, सँगै बसी खाना खन्थ्या, सेलपुरी पकाउन्थ्या। गाईगोरस बाँडेर खान्थ्या, अडम पडम हुन्थ्या, बुढापाका निकी अर्ती जाण्याको भणन्थ्या। विश्वास कसैको नाइथी दुनियाँ लोकमा, भोग मिठी कि भोजन मिठो लाग्याकी भोगमा, भोग मिठी कि भोजन मिठो लाग्याकी भोगमा। तपेन्द्र सिंह धनाढ्यजीलाई बहुत बहुत धन्यवाद छ भौत निका देउडा गीतकी लेखा।
तस्याइ देउडा गीत छन, सुरत पार्कीजीका देउडा गीत छन। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 6 डाडाकोट घर हो, अच्याल मुम्बई बिरार छन। भाग्यमा लेख्याको रैछ परदेशतिरै डुल्लो, इजा बाबा 2-3 वर्ष हमले रैछ भुल्लो। परदेशी हुँ परदेशै छु परदेश मेरा भाग, म कैलै बिसर्ने छैन हृदयकी आग। काफल पाकी कला भैया रिठा पाकी लाल, यै साल नआइसक्या आउलो अर्का साल। हारन बजिगै आब पावन दूत घुम्ती, परदेशै दिन काट्टु भयो पापी पेटै न्युती। घर है अयाका दिन आँखा आँसु आया, जागना निकरी जा भणी इजा मेरा रोया। कसो लेखे भावनी तुइले यै कर्मका होरा, इजा बुवा घर छाडी परदेश हम छोरा। मालकी मैदान थली बसभित्र कली, म कैलै बिसर्ने छैन मेरी जन्म्या थली। सम्झना मुटुका माझ परदेश बास भयो, बाँचिरया फर्केर आउन्या मेरो लै आश रह्यो, बाँचिरया फर्केर आउन्या मेरो लै आश भयो। बहुत बहुत धन्यवाद छ सुरत पार्कीजीलाई भौतै निका देउडा गीतकी लेखा। अब यति देउडा गीत वाचन गर्दा उहाँ आजै वाचन गर्लो भणबर खबर पठाएका मान्सनका देउडा गीत लगै तसाइ रैग्या संग्यौ। हुनाइ त छरपट्ट गद्यान, नपढ्डे भयाले भन्नु क्याइ पड्यो भन्नालै भनेदेखि अब क्या देउ संगी, यो समय सकिग्यो, अब छुट्टिनु पड्डे हुन्छ। लगभगै हुँ कुरडी कानी नजोडबल्लै तमरा देउडा गीत पड्डाकी लेखा त भणला कि तै चण्डालले त गीत पढिदियो भणला रिसया जना। अब भोल मै वाचन गद्या हुँ तमरा गीत। मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ, भौतै साथ सहयोग गरिरहेछ प्रायोजन गरिबर। तस्याइ गीत पठाउन्या सबै सबैलाई धन्यवाद छ। बाँकी रह्या देउडा गीत भोल वाचन गर्लो। तस्याइ फोन गद्या तम सबै सबैलाई धन्यवाद छ। फोन नलग्या संगी अब भोल पर्खी गर्या हाँ, तमरो फोन लाग्जालो, निराश उदास जन भया भन्नौ। कार्यक्रमप्रतिका सल्लाह सुझाव त हुन्न धेक्या, केही न केही, केही न केही त भन्या मन लागिरह्यो हो कार्यक्रमका बारेमा, मेरा बारेमा, तस्याइ पार पल्ला खण्डा नरेशजीका बारेमा लै केही भन्या मन लागिरहेछ भण्या तम सिधा फोन गरिबर भण्या अथवा यहीँ आइबर भण्या, पत्र मार्फतबठे भण्या त तमले भण्या अनुसारले हम ऐतर बढ्या प्रयास गर्ला। तस्याइ साथ सहयोग गर्यो बहुत माध्यमबठे धेक्या, बहुत बहुत माध्यम छन् गाैण्याभेटलाई सुन्या, रेडियो मेलौलीलाई सुन्या, तन जै माध्यमबठेले जहाँबठेले तमले सुन्या सबै सबैलाई आज एकमुष्ट धन्यवाद छ। तन माध्यमसम्म तमरो मेरो बोलेको देउडा गीत बजाइबर साथ सहयोग गद्या पल्ला खण्डका रहडी संगी नरेश नायकजीलाई लै बहुत बहुत धन्यवाद दिइबर एक निको देउडा गीत तमरा माझमा छाडबर मुइ दिपक राज दिर्घायुलै छुट्टिनौ। नमस्कार।
ऐसे लुका झै छ जेठ वैशाख रुणा पड्या कठै ऐसे लुका झै छ। सम्झना ताजै छ एकै थाली भात खायाको कठै सम्झना ताजै छ। सम्झना ताजै छ एकै